निकाल्ने क्रम पनि जारी छ। त्यस कारणले गर्दाखेरि अबकै क्रममा थोरै अलिकति छोटो आफ्नो भनाइ राख्नका निम्ति आउनुहुँदैछ उदयपुर आँपटारबाट भावना दोबालीमा। उहाँले पनि थोरै अलिकति आफ्नो मनको विचारहरू राख्ने सोच गर्नुभएको छ र उहाँलाई यो मैले माइक्रोफोन हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक साइनोले मेरो अङ्कल, राष्ट्रिय अन्तर्राष्ट्रिय र यो नेपालदेखि लिएर हाम्रो देश ठाउँ, अहिले त गाउँ सभा नगरपालिकाको रहनुहुने हाम्रो समाजको अध्यक्षज्यू र यस सम्पूर्ण यो दोबालिछा चाम्लिङ दोबालिछा समाज सेवाको वनभोजमा पाल्नुहुने सबै दोबालिछा दाजुभाइ तथा दिदीबहिनीहरू र दोबालीमाले पाउनुभएका छोराछोरीहरू, भेनाहरू, पुसैहरू, तिप्पा तिम्माहरू, दाजै भाउजूहरू स्वीकार्नुहोस्। म यो भावना दोमाली जुन होइन, मलाई खुसी लागेको कुरा सेयर गर्नु लागिरहेको छु। एकदमै म हर्टली खुसी छु। यो खुसीको क्रेडिट धन्यवाद चाहिँ मेरो भूमिका दोबाली बहिनीलाई जान्छ। त्यो बहिनीले मलाई हाम्रो एउटा दोबाली छ समाज छ नाना, त्यसमा तपाईँ पनि आबद्ध रहनुहोस् भनेर उसले चाहिँ मलाई एकदमै पहिल्यैदेखि प्रेस गरेको। अब यो तिम्रो कुरा मलाई नसुनौ, भेट गर्ने कार्यक्रम गराऊ भनेको थिएँ। जस्ट आज भेट भएको छ यो 2076 सालको कार्यक्रममा, जुन उद्देश्यले यो हाम्रो दोबाली छ जति सबै चिन्जानको पहिचानको हिसाबले पनि यो वनभोज कार्यक्रम राख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ दोबाली मात्रै नभएर दोबाली हो रे। हाम्रो सामै चाहिँ नाम्नुङ नाम्नुङ डुमासा वाया वापिया, हाम्रो सामै यो जहाँ पनि काम लाग्छ हो। नाम्नुङ नाम्नुङ डुमासा वाया वापिया, बोबी चाहिँ छेकुलची हाम्रो गोत्रो चाहिँ सबैजनाको काँसी नै हुन्छ भन्नुभएको छ हाम्रो बुवा बाजेले। यो हाम्रो उपचार गर्दाखेरि धामी सामी भन्छौँ नि गाउँतिर लगाउँदाखेरि, यो हाम्रो सामै जहाँ पनि चाहिन्छ। यो कोप्चे भन्ने ठाउँमा, यो अघि हाम्रो बहिनीले याङछोला याङछोला पनि भन्दै हुनुहुन्थ्यो, त्यो कोप्चे भन्ने ठाउँमा हाम्रो दिदीले बिहा गर्नुभएको छ। त्यहाँनिर चाहिँ तिम्रो दोबालिछा चाहिँ कुन सामय लु भन भनेर एकजना अङ्कलले थर्काउनु भएको थियो कि त्यो बेला हामीलाई के थाहा, म सानै थिएँ, यो मेरो छोरी जत्रै थिएँ म। अब सामै भनेको के हो भन्दाखेरि तिमीहरूको सामै चाहिँ यो भन्नुभएको थियो, त्यतिखेरै मैले टिपेको थिएँ कि। अनि हाम्रो ओखलढुङ्गामा ठ्याक्कै धामी लाउँदाखेरि तपाईँको सामै चाहियो बुहारी भन्नुभएको थियो। त्यो कारणले गर्दा यो चाहिँ हामीलाई चाहिँदो रहेछ भनेर मैले मनमा लिइरहेको छु। मलाई जतिखेर पनि भन्नु आउँछ, यो लेख्नै पर्दैन, लेख्नु पर्यो भने यति शब्द अप्ठ्यारो छ, तर भन्दा मुखैमा छ यो सामै हाम्रो चाहिन्छ। र जुन यो हाम्रो विश्वभरि नेपालभरि रहेर छरिएर कुना काप्चामा रहेर छरिएर बसेको दोबालिछाहरू यो एकजुट हुनको लागि, हाम्रो यो वंशको लागि, यो हाम्रो पहिचानको लागि तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, यो समाज खडा गर्नुभएको छ। यो चाहिँ म एकदमै खुसी छु, किनभने हामी पराई घर गइसकेर घर गरेर बसेको छोरीचेलीहरूलाई पनि यहाँ जित्ने हार्ने यहाँ जाने आउने भन्दा पनि दोबालिछा चाहिँ सबै चाहियो भनेर उहाँहरूले आह्वान गर्नुभएको छ। यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो दोबालिछा चाहिँ को हो, के हो, कहाँबाट उत्पत्ति भएको भन्ने हिसाबमा यो हाम्रो समिति टिमहरूले सबै यहाँनिर भन्नुहुनेछ, ल्याउनुहुनेछ, खोज अनुसन्धान जारी नै छ होला। र अर्को कुरा मैले पनि के गर्नुपर्ने, आजदेखि म दोबालीमा एक्लो छुइनँ है जस्तो लागेको छ, किनभने ओखलढुङ्गा जिल्लामा दोबालीमा हामी दुईजना छौँ। मानेभन्ज्याङ गाउँपालिकामा कहिलेकाहीँ थरहरूको पाछाहरूको कुरा आउँदै गर्दा, समूह समुदायको कुरा आउँदाखेरि, आफ्नो माइतीहरूको कुरा आउँदाखेरि म एकदमै एक्लिएको महसुस हुन्थ्यो। आजदेखि चाहिँ हामी दोबालीमा एक्लो छैनौँ र हामी दोबाली छ, दोबालीमाहरू चाहिँ हरेक कुनामा रहेर अब यो एउटा जाँड, एउटा बटुकोमा जाँड समातेर एउटा घाँस काटेर मात्रै हामी बस्न सीमित छैनौँ। जुनसुकै ठाउँमा पनि, जुनसुकै कार्यालयमा पनि, जुनसुकै संस्थामा पनि अब हामी दुई शब्द बोल्न सक्ने भइसकेका छौँ हामी दोबालीमाहरू। यो पनि जानकारी पालिका रौतामाई गाउँपालिका भए पनि अहिले मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 हो मेरो घर चाहिँ। र मेरो माइतीहरू यति धेरै छौँ, हाम्रो छोराछोरी यति धेरै, हाम्रो दाजै भाउजू यति धेरै, हाम्रो पुसै अनि फुपूहरू यति धेरै रहेछौँ भन्ने मलाई आज मात्रै एहसास हुँदैछ। र विशेष गरी त हामी युकेमा पनि रहेछौँ, हाम्रो हरेक ठाउँमा छौँ, कोरियामा छौँ भन्ने कुराहरू आउँदैछ। बिस्तारै बिस्तारै यो समायोजन होला पक्कै। अब मैले पनि के गर्नुपर्ने, म पनि यसको लागि तपाईँहरूले मलाई पनि केही जिम्मेवारी हुन्छ।
दिनुहुन्छ भने म पनि नाइ पक्कै पनि भन्दिनँ, मेरो आफ्नो जिल्लाबाट भन्न चाहन्छु। यहाँ कतिपय साथीहरूलाई यो भाषण गर्दै गर्दाखेरि भाषण होइन है हजुर छोट्याउनुहोस्, रासन चाहिएको छ भन्नुहुन्छ। हामी रासन त त्यति धेरै खाँचो छौँ, त्यो कारणले गर्दाखेरि म पनि त्यति धेरै बोल्न त जानेको छुइनँ, भर्खर भर्खर सिक्दैछु। सिक्दा सिक्दै यो मेरो माइती समाजलाई भेटेको छु। अब झन् जोस जाँगरका साथ हामी अगाडि बढ्नेछौँ। हामी दोबालिसा पनि केही कमी छैनौँ, छैन रहेछौँ जस्तो लागेको थियो। पहिला चाहिँ हामी एक ठाउँमा सीमित थियौँ र सबैजना अगाडि बढ्दो रहेछ, हामी मात्रै चाहिँ यसो पछाडि रहेछौँ जस्तो लागेको थियो। तर आजदेखि मलाई यो एहसास छैन, यो मेरो मनबाट अघि यहाँ आउनु बित्तिकै हटिसकेको छ भन्दै यो हाम्रो पहिचानको खातिर यो जुन हाम्रो यो समाजले चाहिँ अगाडि कदम चालिरहनु भएको छ, यो अझै हामी देश विदेशमा रहेर कुना कोप्चामा रहेर छरिएर बसेको दोबालिसा दोबालीमाहरूलाई चाहिँ यो अझ म्यासेज पुगोस्। हामी एक ग्रुपता हौँ, एकजुट हौँ, जय दोबालिसा भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।